श्रीं बुधाय नमः, ओम बुम बुधाय नमः। नमस्कार, प्रणाम। आज हामी यो कोभिड-19 मा जुधिरहेका छौँ। फर्स्ट फेज आयो, धेरै नोक्सान र गरेर धेरै सबैलाई अलपत्र पारेर गयो। त्यसै गरी अहिले सेकेन्ड फेज चलिरहेको छ। फेरि एउटा अब तेस्रो फेज आउनेवाला छ, त्यो अमेरिकामा आइसक्यो, अब उहाँ भइरहेको छ, तयारी हुँदैछ त्यसको लागि। त्यसै गरी अब यहाँ पनि तेस्रो फेज भारतमा पनि आउनेवाला छ। यसको लागि हामीहरू धेरै सतर्क रहनुपर्ने र सतर्क बनाउनु पनि पर्ने, रहेर मात्रै भएन, बनाउन पनि गर्न जान्नु पर्यो। किन भन्दा आफू सुरक्षित भई अरूलाई पनि सुरक्षित राख्नु पर्यो र अगाडि बढ्नु पर्यो। त्यसै गरी मेरा 3-4वटा टेक्निकल सुझावहरू छन्, यसमा हेरौँ, तपाईँहरूले ध्यानबाट सुनिदिनु होला। अरू यसलाई कसरी अगाडि बढ्ने त्यसको म तपाईँहरूलाई केही उपायहरू र हाम्रो 4-5वटा चिज गर्नुपर्छ, हाम्रो 5-6वटा चिज गर्नुपर्छ, त्यहाँदेखि धेरै गर्नुपर्ने पनि छैन। यदि 5वटा चिजको नियम हामीले पालन गऱ्यौँ भने हामीहरूलाई कोरोना पनि हुँदैन। किन मेरो एउटा अब्जर्भेसन छ, म यति हिँडिरहेको छु, म यति जुधिरहेको छु, म कहाँ पुगेको छु, कति बेला कहाँ पुगेको छु, मैले आफ्नो एउटा ऊ पनि हेरिराखेको छु। यसले गर्दा पनि मसँग सँगै बसेको मान्छे कोरोना भए, तर मलाई त अहिलेसम्म हुन सकेको छैन। किन यसमा धेरै 4-5वटा चिज हामीले राख्नुपर्छ, त्यो मैले मेन्टेन गरिरहेको छु। त्यसै गरी आज म यी कर्तव्यहरू हामीले गरौँ। एउटा त टिआरपी जो छ त्यसलाई अलिकति कन्ट्रोल गर्ने कोसिस गरौँ। टिआरपीमा हामीले गरेर चाहिँ मान्छेलाई डर धेरै भइराखेको छ, ल यस्तो भयो, ल यस्तो भयो, उस्तो भयो। त्यो टिआरपी मेन इस्युस हो। आज अमेरिकाले पनि टिआरपीको लागि कन्ट्रोल गर्नलाई आदेश जारी गरिसकेको थियो। किन यो टिआरपी जब तक कन्ट्रोल हुन्न तब तक मान्छेलाई डर पैदा हुँदै गइरहेको छ देखेर। त्यही भएर टिआरपी मेन्टेन गरौँ एउटा। अर्को इन्जेक्सन, मेडिसन, टेस्टिङ, यसलाई हामीले आफूले नगरेर, सरकारले आफै नगरेर 15-20 एजेन्सीलाई दिनु पर्यो र एजेन्सी मार्फत यो गराउनु पर्यो। सरकारले मोनिटरिङ गर्नु पर्यो। अनि त्यसलाई फेरि अर्को अरू एउटा पार्टी लगाएर त्यसलाई काम भयो कि भएन, गरे कि गरेनन्, त्यसलाई इन्टेलिजेन्स टाइप एउटा बिचमा लगाएर त्यसलाई इन्सपेक्सन, 3 टायर इन्सपेक्सन भन्छ त्यसलाई, त्यो पार्टीमा लगाउनु पर्यो। र त्यसले कति जनतालाई हामीलाई कति असर परेको छ, जति टिकाकरण भयो कि भएन, काम भयो कि भएन, के भएको छ, त्यो त्यसले के गर्छ, दुईवटा चिज, एउटा भ्रष्टाचारले पनि रोक्छ, थाम्छ, अनि अर्को काम पनि हुन्छ, जनतालाई पनि सुविधा हुन्छ। त्यसै गरी अर्को एउटा हाम्रो मेडिसिन्सहरूको व्यवस्था के के हो, मेडिसिन्स हामीले मेडिसिन्सहरूलाई आवश्यक दिनुपर्छ र मेडिसिनहरू के हो लिने हो के नलिने हो त्यसको लागि जान्नुपर्छ। अर्को एउटा मतलब प्रोजेक्सन, पर्सेप्सन एन्ड रियालिटी के हो। प्रोजेक्सनमा एउटा बताएका छन्, पर्सेप्सनमा अर्को छ, रियालिटीमा अर्कै छ भने यो तिन चिजले नमिल्दाखेरि त्यसको पनि हामीले अलिकति जान्नुपर्ने छ। आज सबभन्दा पहिला त हामीले होम क्वारेन्टाइन, अगर त्यस्तै यदि हाम्रो यी के हुन् सिम्टम्सहरू के के हुन् त, सिम्टम्सहरू हाम्रा हुन् ज्वरो, खोकी, रुवा, टाउको दुख्ने, ज्यान दुख्ने, शरीरको जोडमा दुख्ने, अल्छी लाग्ने, खान मन नलाग्ने, चिसो पिउन मन लाग्ने, तिर्खा लागिराख्ने, यी सब चिजहरू हुन्, यी हुन् सिम्टम्सहरू हुन् हाम्रा। त यो सिम्टम्सलाई हामीले कसरी कन्ट्रोल गर्ने भन्दाखेरि यसका उपायहरू के हुन्? यी सिम्टम्स यति भयो भने हामीलाई सोच्ने काहीँ न काहीँ हामीलाई कोरोनाको एउटा सिम्टम्स छ, तर त्यसलाई हाम्रा उपायहरू के छन् त्यसलाई हामीले कन्ट्रोल गर्ने, आफैले आफैलाई कन्ट्रोल गर्न, आफैले आफैलाई जान्नु पर्यो। त्यसको लागि हामीले गर्नुपर्ने के, होम क्वारेन्टाइन। त हामीले घरमै बसेर दबाई चलाउने, क्वारेन्टाइनमा ले हामीलाई चेन्ज हो। जब म भित्र बसेर यहाँ बसिराखेँ भने अर्को मान्छे आउँदैन, त्योसँग नभेट्ने न उ गर्ने, खालि बोल्ने टाढैबाट भने त्यसले एउटा हाम्रो चेन जो मलाई भएको त अर्कोलाई हुँदैन, त्यसले एउटा चेन तोडिदिन्छ। चेन तोड्ने बित्तिकै, चेन तोडाइदिने बित्तिकै सेफ भयो अर्को। अनि अर्को के छ, मेडिसिन। घरमा बसेर क्वारेन्टाइन गरेपछि मेडिसिन पनि हामीले चलाउनु पऱ्यो। त्यस्तै मेडिसिनहरू चाहिँ पारासिटामोल, ज्वरोको लागि हामीले पारासिटामोल खानुपर्छ, तर ज्वरो कमाइन्छ। क्लोराइनको हुनुपर्छ, त्यसै ज्वरोको। अब त्यसमा भिटामिन सी, भिटामिन डी पनि भन्छ डक्टरहरूले, तर त्यो तर हामीले अक्सिजन पनि आफूले आफूलाई हेर्नु पऱ्यो। भिटामिन सी, डी, अक्सिजन हाम्रो के छ त्यो हामीले मतलब आफै जान्नु पऱ्यो। यसमा हामीले त्यो उसको लागि आफै विचार गर्नु पऱ्यो र हामीलाई कस्तो अवस्था छ त्यसको लागि। अक्सिजन कमी छ, तपाईँहरूले सिधा कहीँ जानु पर्दैन, मेडिसिन लिनु पर्दैन, अक्सिजन चाहियो भने हिँड्नु पर्दैन। दुईवटा पत्ता तुलसी डेली तपाईँले बिहान उठ्ने बित्तिकै मुख धोएर खाली पेटमा दुईवटा पत्ता तुलसी लिनुहोस्, तपाईँहरूको अक्सिजन कमी हुन बढीमा दिँदैन।
शरीरमा अक्सिजन कम हुने भनेर, किन तुलसीले अक्सिजन धेरै छोड्छ। त्यही भएर शास्त्र होइन विज्ञान हो भन्छ नि त, शास्त्रलाई शास्त्र होइन विज्ञान हो भनेर भनिन्छ। त्यही कारण हो कि तुलसीले यति अक्सिजन छोड्छ, तपाईँहरूलाई तुलसीको दुईवटा पत्ता डेली लिनुहोस्, त्यसले तपाईँलाई अक्सिजन कमी हुन दिँदैन। अनि त्यसै गरी तपाईँले फर्सीको बिया, त्यो फर्सी काटेर फालिन्छ, त्यसको बिया तपाईँले फालिदिनुहुन्छ। किन फाल्ने? त्यो बिया जस्तो त्यो फर्सीको बिया त के हो तपाईँहरूले आज बुझ्नु, सबभन्दा ठुलो दबाई हो त्यो। त्यसलाई सुकाउनुहोस्, बेलुका राति तपाईँले पानीमा भिजाएर राखिदिनुहोस् पाँचवटा बिया, अरू बिहान खाली पेटमा एक गिलास पानीसँग खानुहोस्। त्यसले तपाईँको के के काम गर्छ भन्दाखेरि म्याग्नेसियम फर्सीको बियामा हुन्छ, पोटासियम फर्सीको बियामा हुन्छ, सिलिकन फर्सीको बियामा हुन्छ, बडी पेनलाई काम गर्छ, ठिक गर्छ त्यो सिलिकनले, त्यो फर्सीको बियामा हुन्छ, जिङ्क फर्सीको बियामा हुन्छ, भिटामिन बी उसमा फर्सीको बियामा हुन्छ, क्याल्सियम फर्सीको बियामा हुन्छ, फोस्फोरस फर्सीको बियामा हुन्छ, फाइबर फर्सीको बियामा हुन्छ। त्यो भने यति चिज जब छ फर्सीको बियामा, त्यो यसले हाम्रो धेरै चिज त त्यहीँ खत्तम गरिदिन्छ, त्यहीँ सकिदिन्छ, मेटाइदिन्छ। भने मैले डेली 5वटा फर्सीको बिया खान्छु, मेरो आफै म एउटा उदाहरण छु त्यसमा। और डेली मैले दुईवटा पत्ता उसको गर्छु र म पाठ पूजा गर्छु। त्यो मलाई त अहिले म कोरोना कति मसँग हिँडिरहेको छु, कसैलाई कोरोना भइराखेको छ, तर म त आफै सुरक्षित छु। किन भन्दाखेरि यो सब चिज गर्नु, पूजापाठ गर्नु, माइन्डलाई उ गर्नु, माइन्ड सेट भन्छ त्यसलाई। माइन्ड सेट पनि हामीले गर्न जरुरी छ। जबसम्म हामीले माइन्ड सेट गर्दैनौँ तबसम्म हामीले के भने यस्तो भयो, कोरोना छ, उता जाने यस्तो, अब म पनि हिँडेको छु नि, म त एक दिन बसेको छैन। मैले प्रोग्राम पनि गरिरहेको छु, मैले सब पनि गरिरहेको छु, मैले यता पनि हिँडेको छु, भेटघाट पनि गरिरहेको छु, म त कहीँ चुक त गरेको छैन। तर म आफै सुरक्षित छु, किन मैले यी सब चिज गर्दैछु, आफै गर्दैछु। यी सब चिज मैले गरेका अनुभव र यो प्रेजेन्टेसन गर्दैछु मैले आज। त्यसै गरी तपाईँको आज मिक्सिङ हामीले मुखमा तपाईँको मास्क लगाउनु पर्यो, अरू तपाईँको सेनिटाइजेसन गर्नु, यति दुईवटा चिज अनिवार्य छ। अरू त्यसलाई तपाईँले हामीले मिक्सिङ गर्नलाई अलि दूर बनाएर राखौँ, अलि टाढा आधा एक फुटको एक गजको दूरी बनाइदिउँ, त्यसले हामीहरूलाई त्यति असर पार्दैन र त्यो हुँदैन। अनि मोनिटरिङ के हो भन्दाखेरि अब मलाई के हुँदैछ, कस्तो तरिकाको मलाई फिल हुँदैछ, मलाई कस्तो किसिमको ऊ हुँदैछ, निद्रा लागेको छ कि लागेको छैन, ज्वरो आएको छैन, कसै ज्यान दुखेको छ कि के छैन, त्यो मोनिटरिङ मैले शरीरको आफै गर्नु पऱ्यो। न कसैले आएर डक्टरले आएर गरिदिन्छ, न मेरो साथीले गरिदिन्छ, न मेरो श्रीमतीले गरिदिन्छ, न मेरो छोराछोरीले गरिदिन्छ। भन्ने त्यो आफूले सेल्फ सस्टेनेबल भन्छ त्यसलाई, त्यसमा जानु पऱ्यो। र त्यसमा गएपछि हामीलाई त्यसले मोनिटरिङ गरेपछि मलाई के कमी जस्तो लागेको छ त्यो म आफै चेक गर्छु, आफै हेर्छु। त्यति बेला मलाई थाहा हुन्छ कि होइन यसले त हाम्रो मलाई त यस्तो भइरहेको छ, यो के हो। अनि बल्ल मेरो पार्ट आउँछ। अनि त्यसपछि अनि म बल्ल डक्टरसँग सल्लाह गर्न जान्छु, सुझाव मैले के गर्न सक्छु। अनि म त्यो पनि छोले झाप झोले झाप छोले झाप जस्ता डक्टरहरूलाई होइन, यी झोला बोकेर लो दबाई बेचेर लो यो खाऊ र ऊ खाऊ भनेर। हामी एमबिबिएस एकदम पढेर साइन्टिस्ट जो डक्टरहरू हुन्छन् एमबिबिएसहरू, उनीहरूसँग गएर मैले उनीहरूलाई टेलिफोनमा डिस्कसन गरेर के हो यो यसरी गर्दा यस्तो भयो, मैले यसो गरेको थिएँ, मैले यसो गर्दा यस्तो भयो, हो त्यसपट्टि हामी जाने भने त्यसले पनि हामीलाई धेरै राहत पाइन्छ। अरू त्यसमा माइन्डसेट हाम्रो दिमागमा के चलेछ भन्दा लो अब दिमागबाट कोरोना भयो, कोरोनाको बारेमा धेरै सोच्न थाले, सोचेर डराउन थाले, अब यस्तो हुन्छ उस्तो हुन्छ, कोरोना आयो भाइ अब मर्ने हो कि बाँच्ने हो, त्यो होइन, बाँचिन्छ मरिन्न, कोरोना हुँदैन। मैले सबैलाई भन्छु, मेरो स्टाफहरूलाई भन्छु, मैले सबैलाई भन्छु, मेरो बच्चाहरूलाई भन्छु, मैले सबैलाई भन्छु, कोरोना कहीँ नि छैन, जबसम्म तेरो बाबा छ कोही कोरोना आउँदैन। किन म पूजापाठ गर्छु, मैले फर्सीको बिहा मैले लिन्छु, दुईवटा पत्ता तुलसी मैले डेली म लिन्छु, आइतबार छोडेर, किन आइतबार तोड्न हुन्न तुलसीलाई, अरू पानी हाल्न पनि हुन्न तुलसीमा, त्यही भएर आइतबार छोडेर डेली दुईवटा पत्ता तुलसी मैले खान्छु। अनि डेली त्यो अक्सिजनलाई मलाई पुर्दैन। अब फर्सीको बिहा हुन्छ, त्यसमा सिलिकन छ, पोटासियम छ, भिटामिन छ, त्यो साह्रै सबै चिज छ, जो मेरो ज्यान दुख्ने छ, खोप, यी सारैको साह्रै त्यहीँ सकिन्छ भनेपछि। अनि त्यहाँबाट खाँसी लाग्यो, म त त्यो बेलायतीको पत्ता गएर त्यो सानो सानो त्यो उब्रेको त्यो टुसाहरू ल्याएर खाइदिन्छु, त्यसले एक मिनटमा खत्तम हुन्छ। मैले अहिले त म दबाईको बाहिरको त खाँदै खान्न, मैले अहिले 2 साल 3 साल भयो, अहिले मैले बाहिरको दबाई एउटा पनि छैन। ज्वरो आयो भने म फुक्छु, आफैले आफूलाई फुकिदिन्छु, मन्त्र पढ्छु त ठिक हुन्छ। अनि त्यो कुरा अहिले भन्यो भने जेनेरेसन यो भयो, साइन्टिस्ट र टेक्नोलोजी आयो, न्यू एज, तर मैले देखेँ त्यही भएर मेरो नारा शास्त्र होइन विज्ञान हो, प्रकृतिको सम्मान हो, त्यही भएर सनातन धर्म हिन्दू महान हो। मैले त्यो भन्छु, मेरो नारा यही छ।
भने अब त्यसरी हामीले जानुपर्छ। अनि अरूलाई पनि सोच्न हामीले मजबुर गरिदिएको छ माइन्डसेटमा। अब अहिले म माइन्डसेटको कुरा गर्दैछु, तपाईँ माइन्डसेटमा। अनि हामीले उसलाई ए कोरोना छ भाइ, ए यस्तो छ, ए उस्तो छ किन भन्ने, के छ छैन मतलब भुलियो त्यो, आफ्नो काम गर्ने है ल है यस्तो छ, ए यस्तो ल यसो गर्नु पऱ्यो भने त्यतापट्टि दिमागै नलगाउने, अरू आफू दूर रहने, मास्क लगाउने, सेनिटाइजेसन गर्ने, अनि त्यो यो खानुपर्ने चिजहरू खाने, आफूले आफूलाई क्वारेन्टाइन बनाउने। आफूलाई मलाई ज्वरो आयो केही भयो भने म आफै घरमा बस्छु रुममा, मैले किन थाहा दिने कसैलाई मलाई ज्वरो आयो के आयो भन्नै परेन, रुममा ज्वरो ल न म त डिस्टर्ब नगर है मलाई, म अब आफ्नो सुत्छु रेस्ट लिन्छु भन्ने। अनि त्यो मेडिसिन गरेर त्यति भएपछि आफै ठिक हुन्छ। आफूलाई जान्न पनि नदिए पनि भयो। ल यहाँ टाउको दुख्नाले मलाई त यस्तो भयो भाइ, कोरोना त भएको होइन कहीँ भने हो, यस्तो तरिकाको त्यो महल बनाइन्छ हामीले, त्यो महललाई हामीले छोडिदिनुपर्छ। जब तक त्यो महल छोडिन्न तब तक केही पनि हुँदैन, डराउन हुँदैन। अनि एक्टिभिटिज गर्नेहरू पनि कति भित्र गएर बाहिर अनि अलिकति घुम्न पनि पर्छ, हिँड्नु पनि पर्छ, काम पनि गर्नुपर्छ, बसेर मात्रै हुन्न, काम गर्न पनि जरुरी छ। अलिकति एक्सर्साइज टाइपको योगा गरे पनि भयो, एक्सर्साइज भयो, खाना बनाए पनि भयो, भाँडा मोले पनि भयो, कुचो लगाए पनि भयो, कसरी लगाएर झाडु लगाएर आफूले सबै सफ गरेर भयो, कपडा धोए भयो, त्यो पनि एउटा एक्टिभिटीमा गनिन्छ, it's part of the activities हुन्छ। त्यही भएर अनि त्यसलाई पनि हामीलाई अति आवश्यक छ। अब डक्टरलाई त हामीले टाइममा कन्सल्ट गर्ने हो कि के गर्ने भनेर सोध्नको लागि, त्यो त त्यो चाहिँ भयो। अर्को तपाईँ आउनुहोस् पाँचवटा पोइन्टमा, फुड, खाद्य पदार्थ। खाद्य पदार्थ तपाईँले एकदम चिसो फ्रिजको पानी नपिउनुहोस्, चिसो पानी नपिउने, अब तरकारीहरू फ्रेस लिएर आएर खाने। अब ननभेज पनि किन यति खानु पऱ्यो र? ननभेज खाने, ननभेज के को लागि हो? प्रोटिनको लागि हो। प्रोटिन तपाईँ पनिर ल्याएर खानुहोस्, त्यसमा पनि तपाईँले ननभेजको त्यो प्रोटिनको लागि प्रोटिनको उसले काम गरिहाल्छ भने त्यसमा पनि समस्या छैन। र तपाईँहरूले फ्रेस सब्जी तरकारीहरू ल्याउनुहोस्, बगानबाट ल्याउनुहोस्, उता किनेर ल्याउनुहोस्, कहाँ ल्याउनुहोस्, त्यसलाई साफसुग्घर गर्नुहोस्, बनाउनुहोस् वा खानुहोस्। अनि त्यसको लागि तपाईँले उ गर्नुहोस्। डाइट तपाईँले गर्नुहोस्, तर डाइट कम भयो भने विकनेस आउँछ, विकनेस आयो भने कोरोनाले अटोमेटिक पेल्न सक्छ। त्यही भएर डाइट एकदम म त 8 बजे बिहान खान्छु, म आफै एउटा स्याम्पल तपाईँहरूलाई मात्रै राखेको छु। बिहान 8 बजे तपाईँहरूले खानु। अरू यति एक्टिभिटी यति स्मार्ट किन भन्यो भने यही हो मेरो, किन म आफ्नो टाइम मेन्टेन छ मेरो। त्यही भएर मैले अरू सबैलाई यो भन्न आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबै आफू सही रहेर अनि बल्ल अरूलाई सही गर्न सकिन्छ। आफै सही भएन भने अरूलाई कसरी हामीले सही भयो भनेर हुन्छ? पहिला मेरो माइन्डसेट सही गर्न पऱ्यो, त्यसपछि टिआरपी सही गर्न पऱ्यो, त्यसपछि तपाईँको यी साह्रै जति अहिले मैले भने यसमा तपाईँहरूले नियम फलो गर्नुहोस्। यसको खाद्य पदार्थमा तपाईँले उ गर्नुहोस्, प्रोटिनको लागि तपाईँहरूले पनिर लिनुहोस्। अनि धेरै कमजोरी महसुस भयो भने पनि तपाईँहरूले त्यसले एट्याक गर्न सक्छ। अनि ह्युमिडिटी तपाईँको शरीरभित्र ह्युमिडिटी कम भयो भने त्यसलाई एट्याक गर्न सक्छ। जब तक तपाईँ ह्युमिडिटीले तागत आउँदैन, तागत आएन भने तपाईँलाई गाह्रो पर्छ। त्यसको लागि ह्युमिडिटीको लागि त हेर्नुहोस्, तपाईँले त्यो फर्सीको बिया मैले भने त्यसबाट धेरै इम्युनिटी छ, सबै चिज त्यसमा छ, त्यो हुन्छ। नरिवलको पानी पिउनुहोस्, फ्रेस फ्रुटहरू खानुहोस्, जुसहरू पिउनुहोस्, जुस पिउनुहोस्, फ्रुट। अब अहिले के छ, रक्सी उक्सीले के गर्छ भन्दा त्यसले इम्युनिटी कमाउँछ, त्यसले डाउन गर्छ, तपाईँको तागतलाई कमाउँछ, त्यही भएर त्यसले होइन। अहिले ननभेज पनि तपाईँलाई त्यति उ गर्दैन, किन भन्दाखेरि पनिर लिएर फ्रेस भेजिटेबलले जति तपाईँको काम गर्छ त्यति उ गर्छ। अहिले यो महामारीमा ननभेज पनि तपाईँहरूले बन्द गरिदिनुहोस् र अनि हेर्नुहोस्, यसलाई एउटा स्याम्पलको हिसाबले 15 दिन हेर्नुहोस्, अनि तपाईँको फिलिङ हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ आफूलाई त्यो बुझ्नुहोस्, अनि बल्ल तपाईँहरूले सोच्नुहोस् कि होइन यो यसो गर्नुपर्छ भन्ने कुरा यस्तो बुझ्नु पऱ्यो नि। अब त्यो अल्छीपना भयो भने कसरी हुन्छ? काम हुने एक्टिभ हुनु पऱ्यो, स्मार्ट हुनु पऱ्यो, काम गर्नु पऱ्यो, काम हिँड्ने गर्ने। लकडाउन छ यो छ भनेर त्यो सोचेर हुन्न, यताउति हुने बगानमा काम गर्ने न त कहीँ काम गर्ने, केही काम गर्ने, आफ्नो बगान नभए फ्ल्याट भए फ्ल्याटमा बसेर पनि काम गर्ने, यताउति हलचल गर्ने, खालि बसेर मात्रै पनि हुँदैन। त्यसले के गर्छ भन्दा बडीलाई डिमोलाइज गरिदिन्छ। त्यसको अनि त्यो फर्सीको बिया ले त तपाईँलाई जति बिमारी छ फर्सीको बिया जस्तो ठुलो दबाई छँदै छैन। किन म्याग्नेसियम त्यसैमा छ, पोटासियम त्यसैमा छ, सिलिकन त्यसैमा छ, फाइबर त्यसैमा छ, सबै त्यसैमा छ। त्यसलाई तपाईँले ल्याउनुहोस्, गाउँमा त्यसै पाइन्छ। अरू तपाईँको त न त किनेर लिएर आउनुहोस्, त्यहीँ सब्जी तरकारी बेच्नेहरू हुन्छ, तिनीहरूबाट त्यो फर्सी किनेर ल्याउनुहोस्, त्यो बिया निकाल्नुहोस् अनि यो काम गर्नुहोस्, सुकाइदिनुहोस्। अब खाने तरिका यसो के हो फर्सीको भन्नुहुन्छ भने बेलुका सुकाइदिनुहोस्, बिहान बेलुका दिनमा सुकाइदिनु सुक्छ, बेलुका 5वटा हालिदिनु, 5वटा पिस हालिदिनु, अनि बिहान त्यसलाई चबाइदिनु। अरू त्यसलाई छोडाएर तपाईँको भित्रको मात्रै गुदी मात्रै खानुभयो भने ठिक छ। त्यो गुदी नखाएर अब बोक्रैसँग खाइदिए पनि एक गिलास पानीसँग पिइदिएर त्यो 5वटा बिया खाइदिनुहोस्, तपाईँको अनि शरीर हेर्नुहोस् 5 दिनमा तपाईँको के हुन्छ, तपाईँले आफैले आफैलाई के महसुस आउँछ त्यो हेर्नुहोस्। तपाईँहरूले अब्जर्भेसन, त्यसलाई भन्छ अब्जर्भेसन। अब्जर्भेसन गरेर हेर्नुहोस् न, अनि बल्ल तपाईँहरूलाई थाहा हुन्छ। तुलसीको पत्ता त डेली तपाईँले लिनुहोस् दुईवटा आइतबार छोडेर। तुलसीको पत्ताले के हुन्छ भन्दाखेरि अक्सिजन पुरा दिइरहेको छ। हामीलाई अक्सिजनको कमी हो भने मेन त शरीरमा अक्सिजन हामीले चेक गर्नुपर्ने, अक्सिजन र इम्युनिटी अरू डाइट, यी तिनवटा चिजमा आउनुहोस् त तपाईँहरूलाई कोरोना होला, यो होला, वो होला, अरू एक्टिभ बसेर होइन, अरू धेरै म उ गरेर होइन, अल्छीपना पनि होइन, अलिकति काम पनि गर्नुपर्छ। अनि काँचो बेसार, लौङ, अदुवा, गोलमरिच, यी चारवटा चिज मिलाएर तपाईँले पकाउनुहोस् एउटा पानीमा, अनि त्यसलाई त्यो चिया जस्तो ब्ल्याक टी जस्तो हुन्छ कलर, त्यो बनाएर एक दिनमा 3 पल्ट त्यो पिउनुहोस्। त्यसले पनि तपाईँलाई हाम्रो कोरोनाबाट बच्नको लागि सहायता गर्छ र कोरोनाबाट हामी सङ्क्रमित हुन गाह्रो छ। किन म यो सब चिज म आफै गर्दैछु, म एउटा अब्जर्भेसनको तौर पर म आफै लिएको छु, गरिरहेको छु, हिँडिरहेको छु म। त्यही भएर म हजुरहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु कि यो जो यस्तो चिज हो, हेर्नुहोस्, यसलाई हामीले अगाडि फलो गरौँ, यसलाई हामीले पालना गरौँ र हामी सङ्क्रमितबाट बाँचौँ। अब यो टिआरपीबाट धेरै उसमा नलागौँ। यो टिआरपी कहाँ के, यो टिआरपी 1%को 10% बनाइन्छ। अनि त्यसपछि म सरकारलाई नि आग्रह गर्न चाहन्छु कि आफूले इम्प्लिमेन्ट गर्ने होइन, एनजिओलाई इम्प्लिमेन्ट गराउने हो, हस्पिटलबाट इम्प्लिमेन्ट गराउने हो, इन्जेक्सन भ्याक्सिनेसन निरीक्षक कसले गर्ने, अनि त्यसको पछि अर्को अझ एउटा टिम लिएर उसमा यो गर्ने हो। त्यो यो सब गर्दै हामीहरू अगाडि बढ्नुपर्छ र देशमा आफू पनि सुरक्षित हुनुपर्छ र अरूलाई पनि गर्नुपर्छ। यो जे मेन अहिले मेन आवश्यकता भनेको जनता हो। जनताको कसरी सुरक्षा गर्ने र जनतालाई कसरी सुरक्षाबाट राख्ने भन्ने नै हाम्रो एउटा कर्तव्य हो। अहिले आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने भन्ने एउटा हाम्रो एउटा कर्तव्य र हाम्रो यो एउटा यो पनि हो, अधिकार पनि हो। अनि आज यसमाथि भएन, हामीले अरू चिज गरेर त केही हुँदैन। त्यही भएर हामीले यसलाई माइन्ड सेट, मोनिटरिङ, यी चार पाँचवटा चिज, मेन पाँचवटा चिज तपाईँहरू आउनुहोस्, कोरोनाले केही पनि गर्न सक्दैन र कोरोनाबाट उसै हुँदैन। एउटा भयो तपाईँको होम क्वारेन्टाइन, अर्को भयो मेडिसिन, अर्को भयो तपाईँको 3 नम्बरमा भयो मिक्सिङ, 4 नम्बरमा भयो मोनिटरिङ, माइन्ड सेट, अनि तपाईँको फुड। यी चिज तपाईँहरूले ख्याल गर्नुहोस्, यी चिजलाई तपाईँहरूले ध्यान दिनुहोस्। कोरोनाबाट सङ्क्रमित होइएला भन्न मलाई कतै लाग्दैन, अरू हुन पनि हुँदैन। हस् त म यति भन्दै बिदा लिन्छु। अरू फेरि पनि तपाईँहरूलाई केही सुझाव कमेन्ट छ भने फेरि पनि आउँला, फेरि पनि म तपाईँहरूलाई सुझावको तौरबाट गरौँला भन्दै म समय सुझाव कमेन्ट छ भने लेखिदिनु होला कमेन्ट बक्समा, र यसलाई अगाडि फेरि हामीले हेरौँला कसरी के गर्ने र कसरी हामीहरू यो महामारीबाट जित्ने जुझ्ने त्यसमा हामी लागौँ।